कुनै विद्वानले भनेका छन्, pain is bad friend, but it is a good teacher. यसलाई फेरि एकपल्ट, pain is bad friend, but it's a good teacher. यो पीडा भनेको, यो समस्या भनेको, मानसिक समस्या खास गरेर यो ब्याड फ्रेन्ड हो। अर्थात् हामी त्यो पीडासँग बस्नै सक्दैनौँ, बस्नै चाहँदैनौँ। हामी जहिले पनि पीडाबाट भागिरहेका हुन्छौँ, पीडाबाट तुरन्तै बाहिर निस्कन खोजिरहेका हुन्छौँ। त्यसकारण यसलाई ब्याड फ्रेन्ड भनियो, किनकि पीडा कसैलाई मन पर्दैन। बट तर it's a good teacher. पीडा भनेको महान शिक्षक पनि हो। यद्यपि पीडा आउँदा त्योसँग निर्वाह गर्न गाह्रो हुन्छ, कति मान्छे बौलाइदिन्छ, कति मान्छेले आत्महत्या गरिदिन्छ पीडाको कारणले गर्दा। त्यसकारण it is a bad friend तर गुड टिचर, किनकि यसले यति ठुलो पाठ सिकाएर जान्छ, यति ठुलो पाठ दिएर जान्छ कि जिन्दगी एउटा लेभलबाट गुज्रिरहेको जिन्दगी अर्को लेभलमा पुग्नको लागि सघाइदिन्छ। यो गजबको कुरा छ। त्यसकारण पीडा भनेको फ्रेन्ड्स त होइन, तर टिचर जरुर हो। याद राख्नुहोस् यो कुरा। पीडा भनेको साथी त जरुरै होइन, किनकि त्योसँग बस्नै सक्दैन, निर्वाह नै हुँदैन। तर यसले यस्तो ठुलो पाठ सिकाइरहेको हुन्छ, त्यो पाठले मेरो जिन्दगीलाई अपग्रेड गरिरहेको हुन्छ, मलाई अर्को लेभलमा पुर्याइरहेको हुन्छ। यो पीडाको कमाल हो। भन्दा भन्दै एउटा कुरा झल्यास बिम्जे जस्तै याद आयो। एउटा स्कुलमा टिचरले पढाइरहेको र विद्यार्थीले सोधेको प्रश्न के त, सर यो प्लेन पनि आकाशमा उड्छ, रकेट पनि आकाशमा उड्छ, प्लेन जति उडे पनि अन्तरिक्षमा पुग्न सक्दैन, अथवा त्योभन्दा माथि चन्द्रमामा या मङ्गल ग्रहमा प्लेन किन पुग्दैन, जबकि रकेट चन्द्रमामा पुग्छ, मङ्गल ग्रह पुग्छ या अरू ग्रह पनि पुग्छन्। रकेट चाहिँ भन्या भन्या ग्रहमा पुग्ने, अनि प्लेन चाहिँ किन नपुग्ने सर, दुवै आकाशमा उड्छन्। अनि सरले मुसुक्क हाँसेर भन्नुभयो, प्यारो भाइ यहाँबाट पाठ सिक, प्लेनको पुच्छरमा आगो लाग्दैन क्या, रकेटको पुच्छरमा आगो लागिरहेको हुन्छ। त्यसकारण त्यसको स्पिड बढ्छ। जसको पुच्छरमा पेल्भिस फ्लोरमा आगो लागेको हुन्छ, ओ त्यो मात्रै माथि गएर अर्को ग्रहसम्म पुग्न सक्छ, र जसको आगो सागो लाग्दैन त्यो ठिक ठिकै चलिरहेको हुन्छ जीवन। त्यसैले यदि प्लेन होइन रकेट जस्तो माथि माथि अर्को ग्रह ताक्ने हो भने आगो सल्काउ, आगो सल्काउ। जब दर्द नहीं था सीने में तब खाक मजा जीने में। यो बहादुर मान्छेले त यही भन्छन् क्या, जब दर्द नहीं था सीने में, यदि छातीभरि आगो नसल्किने हो भने जिन्दगीको नयाँ आयामको व्यायाम गर्नै सक्दैन। Can you imagine it? त्यसकारण it is a good teacher. यसले तपाईलाई रकेट जस्तै माथि माथि प्लेनलाई मात गरेर माथि जानको लागि बाटो खोलिरहेको हुन्छ। हो, जरुर पोल्छ, त्यो पोलेर नै ऊर्जा उत्पादन भएको हो। त्यसकारण यसलाई शब्दान्तर गरेर बुझ्नुपर्छ, मलाई गाह्रो भइरहेछ होइन, मेरो शक्ति बढिरहेको छ। किनभने गाडी चल्नलाई इन्जिन तातिनु पर्दैन, गाडी चल्नलाई पेट्रोल सल्किनु पर्दैन, इग्निसन हुनु पर्दैन। यदि गाडीलाई चलाउने हो भने गाडी ठेलेर त चलाउने होइन, गाडीलाई तानेर त चलाउने होइन, खिसार्ने त होइन, त्यसको लागि त आगै सल्काउनु हो, होइन र? यदि इन्जिनभित्र आगो सल्किएन भने पेट्रोल जल्दैन, पेट्रोल जलेन भने ऊर्जा निस्कँदैन, ऊर्जा निस्केन भने गाडी चल्दैन। जिन्दगी पनि त्यस्तै हो। जसको जीवनमा आगो सल्किँदैन त्यसको जीवन जल्नु पर्दैन, ऊ खरानी नै हुन्छ। सुरुमै ऊ जल्न अगाडि खरानी भइसकेको हुन्छ। याद राख्नुहोस्, जलेर खरानी हुनुमा मजा बेग्लै, किनकि एउटा ज्योति छरेर त गएको हो, एउटा प्रकाश दिएर त गएको हो, एउटा न्यानो बाँडेर त गएको हो, एउटा आफ्नो उपस्थिति जनाएर त गएको हो। तर नजलिकन खिया लागेर सक्यो भने खिया काम काम लाग्छ भन्नुहोस् त। खरानी कमसेकम भाँडा मल्छौँ हामीहरू, अझै काम लिन्छौँ, तर खियालाई कहाँ काम लिन्छौँ हामीहरू? त्यसकारण यो कुरा बुझ्नुहोस् कि यो भित्र आगो सल्किनु, जसलाई हामी पोल्नु, विभिन्न कारणले पोल्छ हामीलाई, त्यो पोल्नु भनेको तपाईँको शक्ति उत्पादन भइरहेको हो क्या। किनकि पोलेपछि त कहाँ बस्दिनँ, यहाँ बस्दिनँ, यो गर्दिनँ, नो भन्ने ताकत जिन्दगीभर हामीमा कहिले पनि रहेन। जसले जे भने पनि ह्यास ह्यास, मनमा नै नै भनिरहेको हुन्छ, भित्र डरको कारणले ह्यास ह्यास हस, हरेक कुरा थोत्रा छुत्रा मान्छेको कुरा पनि ह्यास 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 गरेर मान्छौँ हामीहरू, किनभने शक्ति छैन क्या, नो भन्ने ताकत छैन। तर जब पीडा बढ्छ नि, आगो बढ्छ, धेरै भयो, too much is too much, too much is too much, हो मलाई पुग्यो अब, त्यो भन्ने ताकत होइन, त्यो अगाडि आउँदैन, पोलिएपछि आउँछ क्या, गाह्रो भएपछि आउँछ क्या। त्यसकारण त्यो गाह्रोलाई हामी भगाउने होइन क्या, त्यो गाह्रोलाई सल्काउने, घिउ थपी थपी अझ। मलाई पीडा भयो, दर्द भयो भने त्यसलाई अझ घिउ थपी थपी स्वाहा गरेर हामी हवन गर्छौँ नि, हवनको आगो निब्ला भनेर घिउ चरु हाल्दै स्वाहा हाल्दै स्वाहा हाल्दै स्वाहा गर्छौँ। त्यस्तै यो पीडाको आगोलाई यसलाई धुनीको रूपमा सल्काइराख्नुपर्छ। This is what you have to learn. You have to learn this. याद राख्नुहोस्, किनभने त्यो पीडाले बाहिरबाट तपाईँलाई गाह्रो पारिरहेको हुन्छ, तर भित्रबाट ऊर्जा उत्पादन गरिरहेको हुन्छ। उसले दुई काम एकसाथ, एकातिर पीडा पोलिरहेको छ, अर्कोतिर ऊर्जा बढिरहेको छ। Too much is too much, बस्दिनँ मैले, फेरि दोहोऱ्याएँ यसलाई, म जान्छु। नो भन्ने ताकत जीवनमा पहिलोचोटि आउँछ। नो, अब पुग्यो मलाई। Can you imagine it? यो ताकत पीडाको पराकाष्ठमा मात्रै आउँछ। अरे यार, मान्छेसँग नो होइन, जिन्दगीसँग नो भनेर आत्महत्या गरिदिन्छ पीडामा, होइन र? त्यो कत्रो ताकत उत्पादन भएको होला कि जिन्दगीभर एउटा सानो सानो चोट घाउलाई सम्हालेर बसेको मान्छेले गर्दन काटेर मर्दिन्छ। Can you imagine it? कहाँबाट आयो त्यो ताकत? त्यही पीडाको पराकाष्ठामा जन्मेको ताकत होइन, नो। त्यसकारण हामी जिन्दगीभर नो भन्न नसक्ने कायरहरू, मन नपरेका हजार कुरा झेलेर बाँचेकाहरू, मन परेका हजार कुरा छोडेर बाँचेकाहरू, मन नपरेका हजार कुरा झेलेर बाँचेकाहरू, मन परेका हजार कुरा छोडेर बाँचेका ती कायर हुतिहाराहरूको नाम हामी होइनौँ। किन भन्नाले पीडा अझै पुगेछैन क्या। त्यो पीडालाई चरु हालेर सल्काइराख्ने हो। कसरी चरु हाल्ने नि त सर यसमा? यसलाई स्वीकार गर, स्वीकार। मलाई पोल्नुबाट बाहिर आउने होइन, पीडाबाट बाहिर आउने होइन। यस, यसले मलाई कमसेकम राह देखाइरहेछ, बाटो देखाइरहेको छ। हिजोसम्म त म अल्मलिरहेको थिएँ यो घरको दीवारभित्र, यो घेराभित्र, यो समूहभित्र, यो विचारभित्र, यो तर्कभित्र अल्मलिरहेको थिएँ। पीडा भइसकेपछि झललललल मैले देखेँ जस्तो हुन्छ अर्को डिमेन्सन, किनकि त्यहाँ आगो सल्किसक्यो, त्योभन्दा अगाडि देखिँदैन केही पनि। Can you imagine? दूर दूर तक देख्छौँ। पीडा भएन भने नजदिक नजदिकमा नि यो मेरो दाइ भाइ छोरा चच्चा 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 गरेर बस्छन् मान्छेहरू, यस्तै हो जिन्दगी, यस्तै हो जिन्दगी। जब पीडा सल्किन्छ नि, यस्तो होइन जिन्दगी, अब म अर्को खोज्छु। त्यस कारण लर्न, किनकि त्यो पीडाको पराकाष्ठालाई जब हामी स्वीकार गर्न सक्छौँ, त्यो अझै बढाउन सक्छौँ, त्यसले ताकत बढाइदिन्छ। अनि यही ताकतले जसरी अन्डा फोडेर पन्छी आकाशमा उड्छ, यदि अन्डा फोड्न सकेन चल्लोले भने ऊ आकाशमा उड्न सक्दैन, उसले संसार देख्न सक्दैन, ऊ संसार देख्न अगाडि नै मर्छ। हामी पनि त्यस्तै मान्छे हौँ, हामी पनि सत्य देख्न अगाडि मरिरहेका छौँ, मर्ने भयौँ। मुक्ति देख्न अगाडि मर्ने भयौँ, शान्ति देख्न अगाडि मर्ने भयौँ, जिन्दगी देख्न अगाडि मर्ने भयौँ। किनकि हामी पनि सामाजिक परम्परागत अन्डाभित्र कैद छौँ र हामी त्यसलाई ठुङ्गेर बाहिर निकाल्ने ताकत छैन। किन भन्नाले त्यो ताकत त तब आउँछ जब पोल्न थाल्छ, आगो सल्किन थाल्छ भित्रबाट, अनि बल्ल गएर झ्याम झुम फोडेर लज्जा। अनि अन्डा नफोडेको भए आकाश कसरी पाउने फेरि, राइट? सो मलाई जुन पीडा भइरहेको छ, दर्द भइरहेको छ, यो पीडाबाट मैले के सिक्न सक्छु भने यो मेरो पावर हो, त्यसकारण यसलाई, यो पीडालाई निभाउनु छैन, मेरो गन्तव्यलाई ठम्याउनु छ। यो आगोलाई निभाउनु छैन, मेरो गन्तव्यमा पुग्ने यो खुराक बन्छ, यो साधन बन्छ, राइट? यसरी तपाईँले पीडालाई जब स्वीकार गर्नुहुन्छ, त्यसमा चरु हाले बराबर हुन्छ। त्यो ताकत लक्ष्य प्राप्तिको लागि, नयाँ जीवनको लागि, सत्यको लागि, मुक्तिको लागि, ज्ञानको लागि जे खोजिरहनु भएको छ त्यो प्राप्तिको लागि त्यसले चरुको काम गरिदिन्छ। सो पीडाबाट a lot of things you have to learn. पीडाको थुप्रै सन्देश सिक्नुपर्छ। त्यसकारण हामी पीडाबाट बाहिर आउन खोज्नै पर्दैन। यो पीडाको सदुपयोग कसरी गर्ने भन्ने सन्दर्भ हो यो पीडाको सदुपयोग, किनकि पीडा बढ्दै जाँदा ताकत आउँछ, ताकतले लक्ष्यलाई, मुक्तिलाई, ज्ञानलाई ठम्याउनको लागि पाथेयको काम गर्छ। धन्यवाद। Imagine it. र सबै पीडाको यस्तो प्रयोग नहुन सक्छ, सबै पीडाको यस्तो प्रयोग नहुन सक्छ। जुन जुन पीडाको यस्तो प्रयोग हुन्छ, रकेटको आगो जस्तै, त्यो पीडालाई साँच्नुपर्छ, त्यो पीडालाई बाँच्नुपर्छ, किनकि त्यो ताकत हो र बिना ताकत कोही पनि मान्छे आफ्नो गन्तव्यमा पुग्दैन, नयाँ जीवन सुरु गर्नै सक्दैन।